नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
टिस्टा त्रिवेणी मजदुर संगठनद्वारा कालेबुङमा गरियो पोस्टरिङ। छोरीहरूको सुरक्षा साथै बलात्कारीलाई कठोर सजाय दिनुपर्ने मागमा आगामी आइतबार दार्जिलिङ आमा समूहले मौन जुलुसको गर्ने आयोजना। आज गान्तोकको पाल्जर नामग्याल गर्ल्स स्कुलले विद्यालयको प्राङ्गणमा विद्यालय स्थापना भएको 100 वर्ष पूर्ण गरेको अवसरमा 3 दिवसीय कञ्चनजङ्घा लिटरेसी फेस्ट आजबाट गर्यो आरम्भ। ट्राफिक जाम समस्याको समाधान चाँडै गरिनुपर्ने मागमा आगामी 3 सेप्टेम्बरको दिन घुमदेखि चौरस्तासम्म र्याली आयोजना गरिने। आरजीकर घटनाको विरोधमा आगामी 4 सेप्टेम्बरमा सिलगढी कलेजका पूर्व विद्यार्थीहरू सडकमा उत्रने।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
टिस्टा त्रिवेणी मजदुर संगठनले कालेबुङ सहरमा पोस्टरिङ अभियान चलाउँदै मजदुरहरूको हक र हितका निम्ति विभिन्न मागहरू अघि सारेको छ। संगठनले राज्य सरकारबाट पाउनुपर्ने सहुलियतहरूबाट मजदुरहरू वञ्चित भइरहेको आरोप लगाउँदै उनीहरूको अधिकारका लागि आवाज उठाएको छ। संगठनको पोस्टरिङ अभियानलाई माकपा नेता तारा सुन्दासको सहयोग प्राप्त भएको छ। संगठनले कालेबुङमा मजदुरहरूको स्वास्थ्य सुरक्षाका लागि ESI अस्पताल निर्माण गर्नुपर्ने माग गरेको छ। यसका साथै संगठनका प्रतिनिधिहरूले तारा सुन्दासको अगुवाईमा 7 दोबाटे स्थित मजदुर कार्यालयमा पुगी सम्बन्धित अधिकारीहरू समक्ष मजदुरहरूले भोग्दै आएको समस्या र अन्य मागबारे अवगत गराएका छन्। माकपा नेता तारा सुन्दासले पनि संगठनको मागलाई समर्थन गर्दै मजदुरहरूको हितको लागि राज्य सरकारले चाँडो कदम चाल्नुपर्ने आवश्यकता औँलाएका छन्।
जो ढुङ्गा गिटी बलुवाको खोला नालामा बाहिर काम गर्नेहरू छ, कुल्ली काम गरेर जसले जीवन धान्छ, उनीहरूको सुविधाको निम्ति राज्य सरकारले विभिन्न प्रकारको कार्यक्रम हल्ला गर्छ। यहाँसम्म कि मधेस खण्डमा त जसले कुल्ली काम गरेर खान्छ उनीहरूको घर घर घुमेर चाहिँ नाम उठाउने गर्दैछ। तर यहाँ चाहिँ फेरि नाम उठाएन। आज हाम्रो भनाइ के थियो भने अफिसरलाई भन्यौँ कि मधेस खण्डमा चाहिँ जो जो लेबर काम गर्छ उनीहरूको घर घरमा तपाईँको स्टाफ गएर गर्दैछ, पहाडमा चाहिँ किन गर्दैन? पहाडमा पनि लेबर काम गर्नेहरू छ, यहाँ काम नपाएर बाहिर जानेको नाम पनि उठाउँदैछ। तपाईँहरूले त यहाँ उठाएको छैन र यो उठाउनु पर्छ। र हाम्रो यो भाइहरूले जुन कम्मर कसेर आज बात मार्यो, उनीहरूले त्यही भन्यो कि अब हामीलाई त भनेकै छैन कसैले पनि, जो जो आएर गर्छ गर्छ, र जो जो आएर गर्छ भन्दाखेरि चाहिँ।
कोलकातामा ट्रेनी डाक्टरसित भएको घटनालाई केन्द्र गर्दै देशभरि विरोध प्रदर्शन गरिरहेका छन्। सबैले छोरी चेलीहरूको सुरक्षाको कुरा उठाउँदै आइरहेका छन्। यसै क्रममा छोरीहरूको सुरक्षा साथै बलात्कारीलाई कठोर सजाय दिनुपर्ने मागमा आउने आइतबारको दिन दार्जिलिङ आमा समूहले मौन जुलुसको आयोजना गरेको छ। दार्जिलिङ प्रेस गिल्डमा उक्त जानकारी दिँदै जुलुसमा सबै सङ्घ संस्था अनि प्रत्येक घरका नानीहरूलाई सहभागिता जनाइदिने आमा समूहको पक्षमा अन्जु धनुके सिधुरीले अपिल गरेका छन्। जुलुस अपराह्न 3:30 बजे निकालिने भएको छ। आमा समूहको पक्षमा सीमा गुरुङले पनि सबैलाई उक्त जुलुसमा सहभागिता जनाइदिने आह्वान गरेकी छन्। तिनले अराजनैतिक सङ्गठन रहेको बताउँदै सङ्घ संस्थाहरूले आफ्नै ब्यानर लिएर पनि र्यालीमा सहभागिता जनाउन सक्ने जनाएकी छन्। उक्त र्याली रेलवे स्टेसनबाट सुरु भएर चौरस्तामा पुगेपछि समापन हुनेछ।
आइतबार 1 सितम्बर 2024, समय 3:30 बजे दार्जिलिङ रेलवे स्टेसनदेखि लिएर चौरस्तासम्म मौन जुलुस, आत्मशान्ति एवं बलात्कारीलाई कठोर सजायको माग गर्दै एउटा जुलुसको आयोजना गरेका छौँ र त्यसमा सबैजनाको सहभागिता बनिदिनुहुन्छ भन्ने हामी तपाईँहरूप्रति हात जोडेर नम्र निवेदन गर्न चाहन्छौँ।
आज गान्तोकको पाल्जर नामग्याल गर्ल्स स्कुलले विद्यालयको प्राङ्गणमा विद्यालय स्थापना भएको 100 वर्ष पूर्ण गरेको अवसरमा 3 दिवसीय कञ्चनजङ्घा लिटरेसी फेस्ट आजबाट आरम्भ गरेको छ। आज पहिलो दिनको कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा सिक्किम सरकारको स्वास्थ्य अनि परिवार कल्याण विभागका मन्त्री जीटी ढुङ्गेल मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। आज आयोजना गरिएको पहिलो दिनको कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीले टाँची टुस्को प्रतिस्पर्धामा भाग लिएका थिए।
प्रतिस्पर्धामा टासी नामगेल एकाडेमीकी छात्र हिवा फतिमा अन्सारी प्रथम, अध्ययन राज दाहाल दोस्रो, मोडर्न उच्चतर माध्यमिक विद्यालयका छात्र अनमोल कुमार शर्मा तेस्रो बनेका छन्। उक्त 3 दिवसीय कञ्चनजङ्घा लिटरेरी फेस्टको समापन आगामी 3 सेप्टेम्बरको दिन हुनेछ। हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले दार्जिलिङमा ट्राफिक जाम समस्याको समाधान चाँडै गरिनुपर्ने मागमा आगामी 3 सेप्टेम्बरको दिन घुमदेखि चौरस्तासम्म र्याली निकाल्ने भएको छ। कमिटीका अध्यक्ष पासाङ शेर्पाले उक्त जानकारी दिँदै उक्त र्यालीमा सबै सङ्घ संस्था समाजका प्रतिनिधिहरूलाई सहभागिता जनाइदिने आह्वान गरेका छन्। सोही दिन कमिटीको पक्षबाट ट्राफिक जाम समस्या समाधानको मागमा जीटीए परिवहन विभागीय अधिकारीलाई ज्ञापन पनि बुझाइने उनले जनाए।
यो ट्राफिक जाम समस्या चाहिँ जति लम्बेर गयो त्यति नै हाम्रो दार्जिलिङको सम्पूर्ण यस क्षेत्रमा बस्ने बासिन्दाहरूलाई त्यति नै समस्या बढेर जाने एउटा विषय भएकोले गर्दा अहिले चाहिँ आएर हामीले यो ट्राफिक जाम समस्या समाधान चाहिँ चाँडै गरिदिनुपर्छ भनेर 3 तारिक एउटा र्यालीको लागि हामीले थानामा एउटा इन्टिमेसन भनौँ है, उहाँहरूलाई सूचना दिएका छौँ कि हामी 3 तारिक चाहिँ हामी र्याली गर्छौँ।
सिलगढी कलेजका पूर्व विद्यार्थीहरू आरजीकर घटनाको विरोधमा आगामी 4 सेप्टेम्बरमा सडकमा उत्रनेछन्। 1987का पूर्व छात्र सुदीप कुण्डुले आज सिलगढी जर्नलिस्ट क्लबमा पत्रकार सम्मेलनमा यो जानकारी दिएका छन्। कुण्डुले हामी 4 सेप्टेम्बरमा आरजीकर काण्डमा दोषीलाई कारबाहीको माग गर्दै विरोध र्याली गर्नेछौँ। यो विरोध र्याली साँझ 7 बजे सिलगढी कलेजको गेट नम्बर 2बाट निकालिनेछ भनी बताएका छन्। उनले सिलगढी कलेजका सबै पूर्व विद्यार्थीहरूलाई यस र्यालीमा सहभागी हुन अनुरोध गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एक जरुरी सभा खरसाङ खण्ड अन्तर्गत गाडीधुरा सार्वजनिक भवनमा सम्पन्न भएको छ। उक्त सभा आगामी 9 सेप्टेम्बर मिरिकमा सम्पन्न हुन गइरहेको भागो प्रमुखको चौथो स्थापना दिवसमा पङ्खाबारी लङ्बियो अम्बटे समष्टिको सहभागिताको विषयमा छलफल गर्न एक जरुरी सभा समष्टि अध्यक्ष मणिराज डुम्जनको सभापतित्वमा सम्पन्न भयो। सभामा समष्टि कार्यकारी सभासद कल्पना प्रधानले आफ्नो सम्बोधनमा पार्टीको चौथो स्थापना दिवसमा समष्टिको पक्षबाट व्यापक रूपमा सहभागिता जनाइदिने अनुरोध गरिन्।
गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना भएको आज हाम्रो 4 वर्ष उमेरमा हामी लाग्यौँ र यो 4 वर्षको उमेरको यो स्थापना दिवस हाम्रो हुँदैछ। यो भव्य हाम्रो जन्म दिवस एउटा ठुलो पर्वको रूपमा हामी मनाउने भएका छौँ र सबैलाई हामीले एउटा जनायौँ यो कस्तो प्रकारले आउनुपर्ने हो, कति बेला हिँड्नुपर्ने हो, कतिजना आउनुपर्ने, यो सबै आज हामीले छलफल गऱ्यौँ र सबैलाई एउटा उत्साह र सबैले खुबै उत्साह र प्रेरणासहित सबैले उत्साह देखाए र हामी सबैजना नै मिरिकतर्फ लाग्नेछौँ र हाम्रो पार्टीलाई एकदमै बलियोसँगले हामीले एउटा उदाहरणीय बनाउने त्यति।
नेपाली साहित्य अध्ययन समितिद्वारा भाषा मान्यता स्मृति दिवस विविध कार्यक्रमको साथ रामकृष्ण रङ्गमञ्चमा पालना गरिएको छ। जोग चामलिङको सभापतित्वमा सम्पन्न कार्यक्रममा भूतपूर्व डीएसपी एलभी कुमाई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। सामाजिक कार्यकर्ता विक्रम राई विशिष्ट अतिथि रहेका थिए। विशेष गरेर भाषा मान्यता दिलाउन योगदान दिएका भाषा सङ्ग्रामीहरूलाई स्मरण गर्दै यसको प्रयोगमाथि पनि जोड दिएको थियो। स्वागत सम्बोधन राख्ने क्रममा मूल सचिव बलभद्र शर्माले भाषा प्रयोगमाथि विभिन्न मागहरू सम्बन्धित निकायमा पेश गरिने बताए। यसैबीच भाषाको विकास र सामाजिक सेवाको निम्ति विक्रम राईलाई व्यक्तिगत रूपमा सम्मान जनाइयो भने संस्थागत रूपमा गोरुबथानको नयाँ युग पुस्तक मन्दिर अनि दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क लिमिटेडलाई स्मृति चिन्ह लगायत सम्वर्धना जनाइएको छ। यसरी नै दुईवटा पुस्तक पनि सार्वजनिक गर्नुका साथै कार्यक्रममा लोकगीत प्रतियोगिता पनि सम्पन्न गरियो। हाम्रो स्वाभिमान ट्रस्ट पतञ्जलि योगपीठ हरिद्वारले प्रत्येक वर्ष हरितालिका तीज महोत्सवको अवसर पारेर हाम्रो गौरव अवार्ड पुरस्कार प्रदान गर्दै आएको छ। यसै क्रममा योग ऋषि स्वामी रामदेव एवं आयुर्वेद शिरोमणि आचार्य बालकृष्णको बाहुलीबाट गोर्खा समुदायबाट विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई यस वर्ष पनि हाम्रो गौरव अवार्ड 2024ले सम्मानित गरिने भएको छ। सम्मानित हुनेहरूमा डाक्टर एकलव्य शर्मा पद्मश्री अवार्ड, पर्यावरण वैज्ञानिक गणेश शर्मा, डाइरेक्टर जेडिबी ग्रुप, डाक्टर लक्ष्मीप्रसाद शर्मा, तकनिकी वैज्ञानिक कृष्णसिंह मोक्तान, वरिष्ठ साहित्यकार तथा अवकाशप्राप्त आइजिपी चुनिलाल घिमिरे, चलचित्र निर्माता एवं निर्देशक तथा कमान्डेन्ट पुनम थापा जुदारे, प्रथम महिला एरियर कन्ट्रोल अफिसर रहेको हाम्रो स्वाभिमान केन्द्रीय संयोजक डाक्टर मोहन कार्कीले बताएका छन्। उक्त पुरस्कार आगामी 6 सितम्बर 2024को दिन नयाँ दिल्लीमा तीज विशेष कार्यक्रममा प्रदान गरिने जनाएका छन्।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this?
के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Siliguri फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
विभिन्न महाविद्यालय तथा विद्यालयका एनसीसी क्याडेट्सहरूलाई तालिम प्रदान गर्न कर्नल जगदीप अल्मियाको नेतृत्वमा रहेको 5 बेङ्गल वाहिनी एनसीसी दार्जिलिङको क्याम्प सिक्किमको नाम्चीमा धमाधम चलिरहेको छ। यसै क्रममा सीएटीसी क्याम्पको 9औं दिन स्वच्छ भारत अभियान कार्यक्रमलाई निरन्तरता दिँदै व्यापक सरसफाई गरेको छ। अल्पाइन विश्वविद्यालय परिसर कामराङदेखि सुरु गरिएको सफाई अभियान स्थानीय चर्च हुँदै नाम्ची जोरथाङ रोड हुँदै कामराङ उच्चतर माध्यमिक विद्यालयमा पुगेर समापन भयो। यस्ता कार्यक्रमले तालिममा भाग लिइरहेका विद्यार्थीहरूलाई स्वच्छता बारेमा जागरुक हुन टेवा पुग्ने भएकाले नै कार्यक्रमको आयोजना गरिएको सुबेदार संसार चन्द्रले बताएका छन्। सिद्धिविनायक पूजा कमिटी दार्जिलिङको आयोजनामा यहाँको ठाकुरबारी मन्दिरमा सिद्धिविनायक पूजा आयोजना गरिएको छ। यसबारे जानकारी दिँदै पूजा कमिटीको पक्षमा विशाल गुमले दार्जिलिङ प्रेस गिल्डमा 6 सेप्टेम्बरको दिन सिद्धिविनायक महाराजलाई भव्य स्वागत गर्दै शोभायात्रा निकालिने अनि उक्त शोभायात्रा ठाकुरबारी मन्दिरमा आएर टुङ्गिने बताए। यसरी नै 7 सेप्टेम्बरको दिन बिहान 9 बजी कलश यात्रा निकालिनेछ, जसमा कलश, नरिवल र लुगाको व्यवस्था पूजा कमिटीले नै निःशुल्क रूपमा गरेको बताएका छन्। उनले अझ भनेअनुसार 8 सेप्टेम्बरको दिन बिहान 9 बजे दुध स्नान गरिनेछ। 9 सेप्टेम्बरको दिन बिहान 10 बजे हवन गरिनेछ अनि दिउँसो 1 बजेदेखि भण्डारा हुनेछ। यसरी नै 10 सेप्टेम्बरको दिन महाराज सिद्धिविनायकको भव्य झाँकीले सहर परिक्रमा गर्नेछ अनि उक्त झाँकी ठाकुरबाडी मन्दिरबाट बिहान 10 बजे निकालिनेछ अनि जामुनेमा सेलाउने व्यवस्था गरिएको उनले बताए। 8 सेप्टेम्बरको दिन 15 वर्ष मुनिका नानीहरूको निम्ति चित्र बनाऊ प्रतियोगिता आयोजना गरिएको अनि उनीहरूको निम्ति आकर्षक पुरस्कारको पनि व्यवस्था पूजा कमिटीले गरेको बताएका छन्।
छ। 5 तारिक चाहिँ हामी सिद्धिविनायक महाराजलाई भव्य स्वागत गर्दै डिआरसीबाट चाहिँ उहाँको एउटा शोभायात्रा निकाल्नेछौँ र त्यो चाहिँ तपाईँको बडी ठाकुरबाडी मन्दिरमा आएर चाहिँ टुङ्गिनेछ। त्यस पश्चात 7 तारिक चाहिँ हाम्रो कलश यात्रा बिहान 9 बजी सुरु हुनेछ र सम्पूर्ण दर्शकवृन्दलाई हामी यो सूचित गर्न चाहन्छौँ कि कलश, नारियल र लुगाको व्यवस्था चाहिँ सिद्धिविनायक पूजा कमिटीको तर्फबाट हामीले निःशुल्क गरेको छौँ र उहाँहरूले यसको लाभ लिनु सक्नुहुनेछ। अनि त्यस दिनै हाम्रो बेलुकी चाहिँ तपाईँको 55 केजी लड्डुको भोग सिद्धिविनायक महाराजलाई लगाइनेछ।
सङ्कल्प सम्मान मञ्चद्वारा आयोजना गरिने वार्षिक छैटौँ 2024 को पुरस्कार घोषणा गरिएको छ। मञ्चको पक्षबाट सचिव सविता सङ्कल्पले मञ्चको परिचय दिँदै वर्ष 2019मा स्थापना गरिएको सङ्कल्प सम्मान मञ्चले 22 जना भन्दा अधिक स्रष्टाहरूलाई विभिन्न क्षेत्रमा सम्मान जनाइसकेको बताएकी छन्। मञ्चको पक्षबाट अध्यक्ष मिलन बान्तवाले यस वर्ष 2024 को स्रष्टाहरूको नाम घोषणा गर्दै सामाजिक सेवा क्षेत्रमा सिक्रेट हार्ट स्कुलका प्रोपाइटर विनोद राई, एभरेस्ट पासाङ शेर्पालाई खेलकुद क्षेत्रमा, साहित्य अनि अनुवादको क्षेत्रमा शुभमय च्याटर्जी, नाट्य क्षेत्रमा मेनुका प्रधान, गीति क्षेत्रमा अजित बस्नेत, सङ्गीत क्षेत्रमा एनके खड्कालाई सम्मानित गर्ने घोषणा गरेपछि सौरभ मधुर राईले प्रचार प्रसारमा सम्मानित नामहरूको घोषणा गरेका छन्, जसको निम्ति पत्रकारिता क्षेत्रमा अम्बर लाछीकाठी सिक्किमबाट सम्मानित हुने बताए। यसका साथै सङ्कल्प सम्मान मञ्चले यस वर्षदेखि प्रचार प्रसार क्षेत्रमा विभिन्न मिडिया हाउसहरूलाई पनि सम्मान गर्ने क्रममा आरम्भ गरेको पनि बताउँदै यस वर्ष दार्जिलिङ प्रेस गिल्ड, हिमाली च्यानल, दार्जिलिङ टेलिभिजन अनि हिमालय दर्पण दार्जिलिङ शाखालाई सम्मान गर्ने घोषणा गरेका छन्।
योजनामा आज हामीले प्रेस भेला गरिरहेका छौँ र सम्पूर्ण हाम्रा दार्जिलिङ प्रेस गिल्डका सम्पूर्ण पत्रकारहरू साथै सोसियल मिडियाका पत्रकारहरूलाई हामी सम्पूर्ण सङ्कल्प सम्मानका टोलीहरूद्वारा हार्दिक स्वागत पनि जनाउन चाहन्छौँ, साथै आभार पनि प्रकट गर्न चाहन्छौँ। यो जुन तपाईँहरूले आजको यो प्रेस भेलामा उपस्थिति दिनुभएर हामीलाई कृतज्ञ तुल्याउनु भएको छ। भनिन्छ गीतामा, जीवन मिल्ना भाग्य की बात है, जीवन मिल्ना भाग्य की बात है, मृत्यु होना समय की बात है, पर मृत्यु के बाद भी औरों के दिलों में रहना ये कर्मों की बात है। यसरी गीतामा भनिएको छ। अनि यही गीताको जुन सार छ यसैलाई हामीले सङ्कल्प सम्मान मञ्चले लिएर हामी अघि बढिरहेका छौँ। 2019देखिको 2019देखि हामीले आदरणीय हाम्रा दार्जिलिङका साई गङ्गोत्री कृष्णसिंह मोक्तानज्यूलाई एउटा अभिनन्दन सम्मान दिएर हामीले गणेश चतुर्थीको दिन यो सङ्कल्प सम्मान मञ्चलाई सङ्कल्पै लिएर हामीले अघि बढेका छौँ। जति पनि ओझलमा रहेका हाम्रा स्रष्टाहरू हुनुहुन्छ विभिन्न क्षेत्रका, साथै हामीले पत्रकारिता क्षेत्रलाई पनि हामीले लिएर यसरी अघि बढिरहेका छौँ। अनि यो हाम्रो छैटौँ पत्रकारिता साथै विशिष्ट सम्मान कार्यक्रम रहेको छ र यहाँहरूलाई हामीले यो जुन चाहिँ छैटौँ 2024को सम्मान कार्यक्रम रहेको छ, यसलाई हामीले आज हामी सम्पूर्ण टोलीको तर्फबाट यहाँहरू समक्षमा साझा गरिरहेका।
ग्राम सुधार शान्ति सम्मेलन साङमा टपलाइन तथा पोस्टल डिपार्टमेन्ट पोख्रेबुङको संयुक्त तत्वावधानमा आधारसित सम्बन्धित समस्या समाधानको निम्ति आधार शिविर आयोजना गरिएको छ। हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा हिजोदेखि सुरु गरिएको यस शिविरको समापन भोलि हुने जानकारी प्राप्त भएको छ। यसबारे आयोजक समितिको पक्षबाट शरण थुलुङले थप बताएका छन्।
आधार कार्ड शिविर यहाँ सम्पन्न भइरहेको छ। ग्राम सुधार शान्ति सम्मेलन साङमा टपलाइन र पोस्ट अफिस पोख्रेबुङका संयुक्त पहलमा चाहिँ हामीले आधार कार्ड शिविर यहाँ सञ्चालन गरिरहेका छौँ र आधार कार्ड सञ्चालन गर्नमा हाम्रा पोस्ट मास्टर श्री ज्ञानेन्द्र पाखरिङ विशेष उहाँले सहयोग पुर्याउनु भयो अनि उहाँहरूकै पहलमा हामीले संयुक्त रूपमा यो ग्राम सुधार शान्ति सम्मेलन साङमा टपलाइन समाजले सहयोग पुर्याइरहेका छौँ।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले मध्य प्रदेशमा आयोजना हुने सब जुनियर राष्ट्रिय च्याम्पियनसिपमा पहिलो पटक राज्यको प्रतिनिधित्व गर्दै आएको U13 sub junior girls football टोलीसँग भेट गरेका छन्। उक्त भेटमा मुख्यमन्त्रीले U13 विधामा प्रदेशको प्रतिनिधित्व गर्ने पहिलो टोली बनेकोमा खेलाडीहरूप्रति गर्व व्यक्त गरे। उनले युवा खेलाडीहरूलाई राम्रो खेलेर राज्यको गौरव बढाउन प्रोत्साहित गरेका छन्। गत 9 अगस्तमा कोलकाता आरजीकर अस्पतालका प्रशिक्षित डाक्टरमाथि भएको दुष्कर्म र हत्याको घटनालाई लिएर आज तृणमूल छात्र परिषदका विद्यार्थीले दोषीलाई फाँसी दिनुपर्ने माग गर्दै सिलगढी कलेजको गेट अगाडि विरोध प्रदर्शन गरेका छन्।
আজকের দাবি আমাদের দেশে নতুন ধর্ষকদের জন্য নতুন দাবিতে নতুন আইন আনতেই হবে। এভাবে দিনের পর দিন রাস্তাঘাটে প্রত্যেকটি সংস্থা থেকে প্রত্যেকটি মানুষ এভাবে রাস্তায় বেরিয়েছে, এভাবে চলছে না। এটা দিনের পর দিন রাজনীতির পারদ ওপর দিকে উঠছে, মানুষ সুযোগ নিচ্ছে, সাধারণ মানুষকে ভুল বুঝিয়ে নিজেদের স্বার্থে রাজনীতিতে খাটিয়ে নিচ্ছে। এসব করে হবে না। আমরা অতি শীঘ্রই ধর্ষকের ফাঁসি চাই। মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায় বলেছেন যদি এই 7 দিনের মধ্যে ফাঁসি না হয় তিনি আমাদের কেন্দ্র সরকারের কাছে গিয়ে আন্দোলন করবে। প্রত্যেকটি আমাদের মহিলা এমএলএ, এমপি যারা আছে, কাউন্সিলর, প্রত্যেকে মিলে আমরা গিয়ে তাদের অবস্থান বিক্ষোভ করব। আমাদের অতি তাড়াতাড়ি এই শাস্তি পাওয়া চাই।
जनसेवाको दायित्व लिएर सन् 2020मा स्थापित सामाजिक संस्था पोख्रेबुङ एकता परिवार 4 वर्षपछि आधिकारिक रूपमा पञ्जीकृत भएको छ। गत जुलाई महिनामा पञ्जीकरण प्राप्त गरे पनि कतिपय तकनिकी समस्याको कारण यसबारे सार्वजनिक गर्न सकिएको थिएन। परिवारको पक्षबाट पञ्जीकरण भइसकेको घोषणासँगै केक काटेर वितरण गर्ने काम भयो। सचिव राजेश खवासले परिवारको आगामी योजनाबारे थप बताएका छन्।
एकता परिवार रेजिस्टर्ड हाम्रो 2024 जुलाई 9 तारिकको दिन भएको अनि यस रेजिस्ट्रेसन बापत हामी पोख्रेबुङ एकता परिवारले अब भविष्यमा हामीले सोचेको छौँ कि जुन यो भेगमा भए सोसियल कामहरू हामी निरन्तर गर्नेछौँ। अनि हामी अब आगामी दिनहरूमा हामीले WBCS West Bengal civil सर्भिसेसको यो हामीले क्याम्पहरू अनि अवेरनेस प्रोग्रामहरू हाम्रो भाइ बहिनीहरू पनि ठुल्ठुलो अहदामा पुग्छ भनेर हामीलाई निरन्तर आशा छ। अनि यसै भेगबाट हालैमा डक्टरहरू PhD गरेर उहाँहरू डक्टर बनिएको छ। अनि हामी WBCS अफिसरहरू लिएर अनि लिगल टिमहरू लिएर हामी।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।